नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। संयुक्त राष्ट्रसङ्घले हिजो मात्र निकालेको प्रतिवेदनका अनुसार विश्वमा 9 जना मध्ये एकजनाले भोकै सुत्नुपर्ने बाध्यता छ। तपाईँ खाना फाल्नुहुन्छ कि? बढ्दो भोकमरी असर बालबालिकामा। नयाँ पुस्ता यात्रा। जलवायु परिवर्तनले पानी पर्ने शैली फरक परिरहेको छ। त्यसबाट खेतीपातीको मौसममा पनि असर परेको छ। त्यससँगै कतै बाढी आउँछ भने कतै खडेरी बढेको छ अनि त्यसले खाद्यान्न उत्पादनमा असर गरेर भोकै बस्नुपर्ने मानिसको सङ्ख्या बढेको छ।
मंगलबार सार्वजनिक भएको संयुक्त राष्ट्रसंघको एक प्रतिवेदनका अनुसार जलवायु परिवर्तनका कारण वर्षा तथा कृषिको मौसममा परेको असर, बढ्दो खडेरी र बाढीका कारण विश्वभरि नै भोकमरी बढिरहेको छ। विश्व खाद्य सुरक्षा तथा पोषणको अवस्था 2018 नामक उक्त राष्ट्रिय संघीय प्रतिवेदनका अनुसार हरेक 9 जनामा एकजना मानिस अहिले भोकै सुत्ने अवस्था आएको छ। प्रतिवेदनले विश्वभरि नै भोकमरी बढ्दै गएको जनाएको छ। भोकमरीका मानिसहरूको संख्या 82 करोड 10 लाख पुगिसकेको छ। भोकमरीका कारण बालबालिकामा ख्याउटेपन तथा पुड्कोपन बढ्नुका साथै करोडौं मानिसहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। प्रतिवेदनका अनुसार विगत 3 वर्ष यता भोकमरी बढ्न थालेको हो र भोकमरीको दर 10 वर्ष अगाडिको अवस्थामा फर्किसकेको छ। यसबाट सन् 2030 सम्ममा कोही पनि भोको नबस्ने अवस्था सिर्जना गर्ने दिगो विकास लक्ष्य हासिल गर्न पनि गाह्रो हुने भएकाले त्यसतर्फ विश्वकै ध्यान जानुपर्ने प्रतिवेदनमा जनाइएको छ। भोकमरीका कारण 5 वर्ष मुनिका 15 करोड भन्दा बढी बालबालिकामा पुड्कोपन देखिएको छ भने 5 करोड भन्दा बढीमा ख्याउटेपन देखिएको छ। अर्कोतिर बालबालिकामा देखिएको निष्क्रियता तथा पत्रु खाना खाने बानीका कारण 3 करोड 80 लाख भन्दा बढी बालबालिकामा मोटोपन पनि देखिएको छ।
नयाँ पुस्ताको यात्राको क्रममा यस साता हामी काठमाडौँ गोलफुटारको श्री महाङ्काल माध्यमिक विद्यालयमा पुगेका थियौँ।
ट्राफिकले रोक्नुहोस् लेखेको यो विषयमा कलाकार बनेर अरूलाई सङ्गीत भने झस्काइदिने खालको छ।
कतिपय बच्चाहरूले त्यस्तो माया पाउँदैन कि आफ्नो बुवा आमाहरू बिजी भएको कारणले, तर त्यो बाबुले भाइले आफ्नो हजुरबुवाबाट त्यति धेरै माया पाएको छ कि आफ्नो साथी जस्तै भनेर आफ्नो हजुरबुवासँग घरमै पनि बस्न पाएको छ। त्यही भएर
नयाँ पुस्तामा चाहिँ के देख्न मन लागेको छ भने प्रायः जसो 12देखि या फेरि 10 वर्षदेखि उँभोको बच्चाहरू चाहिँ गाँजा चुरोट खाएर नराम्रो कुलतमा फसिरहन्छ। त्यस्तो बच्चाहरू चाहिँ यहाँ नयाँ पुस्तामा आएर चाहिँ सुध्रेर बोलेको म चाहिँ त्यो चाहिँ हेर्न चाहन्छु।
गाउँ ग्रामीण क्षेत्रहरूमा विभिन्न बालबालिकाहरूले धेरै दुःख पाएका छन्। त्यो बालबालिकाहरूले चाहिँ 10 वर्षभन्दा मुनिकोले भाँडा धुने यस्तो अर्काको घरमा काम गर्नु परेको छ। त्यो चाहिँ नयाँ पुस्तामा देखाएर अलि अगाडि बढाइदियो हुन्थ्यो, उनीहरूको अलि दुःख अलि कष्ट अलि घटाइदियो हुन्थ्यो भन्ने चाहन्छु।
नेपालमा अझै पनि कतिपय बच्चाहरू पढ्न चाहेर पनि पढ्न पाइरहँदैनन्, कति अब यत्तिकै घुमिरहन्छन्। यस्तो जुन यो सबै रिपोर्टहरूलाई चाहिँ सरकार सामु पुर्याइदिएर सबै बालबालिकाहरूलाई यस्तै पढ्नलाई राम्रो बन्दोबस्त गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
यस्तै बालबालिका सम्बन्धीका यस्ता उनीहरूलाई भएको नराम्रो यस्तो मन भित्री मनका कुराहरू यसरी भनिदिएपछि चाहिँ राम्रो लाग्छ, यस्तो बुझिदिएपछि।
एकजना केटी मार्सल आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ अब के अरे आफ्नो प्रतिभाहरू चाहिँ के अरे यही देशमै सीमित नभएर अरू देशमा गएर पनि निडर भएर आफ्नो प्रतिभा देखाउन सक्नुभयो।
सानो भाइले ड्रम्स बजाएको थियो नि, त्यो चाहिँ एकदम मन पर्यो, किनभने 2 वर्षको उमेरमा कसैले पनि त्यति धेरै टिप्न सक्दैन। अहिले त 2 वर्षको उमेरमा त आमाकै काखमा, अब आमा बाबाको काखमा रमाएर बस्ने हुन्छ। उसले चाहिँ 2 वर्ष उमेरदेखि नै त्यस्तो राम्रो ड्रम्स बजाएको भन्दा चाहिँ मलाई एकदम राम्रो लाग्यो।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।